हृदयको थोरै उन्नति पर्याप्त छ। परमेश्वरको थोरै सम्झना भित्री आराधनाको एक कार्य प्रार्थनाहरू हुन्, जुन जतिसुकै छोटो भए पनि परमेश्वरलाई स्वीकार्य हुन्छन्। प्रिय मायालु अब्बा बुवा, म तपाईको सामु विनम्रतापूर्वक आउँछु। म जान्दछु कि तपाई यस जीवनमा मलाई चाहिने सबै कुराको स्रोत हुनुहुन्छ। मलाई सधैँ तपाईको नजिक राख्नुहोस् र मेरो हृदय र मनलाई तपाईको मार्गतिर फर्काउनुहोस्। आज म मेरो जीवनमा चिन्ताको अन्त्य गर्ने छनौट गर्छु। म तपाईको वचन अध्ययन गरेर मेरो विश्वासलाई पोषण दिने छनौट गर्छु। आज र सधैँ तपाईमा पूर्ण रूपमा भरोसा गर्न मलाई मद्दत गर्नुहोस्। मेरो उद्धारकर्ता भएकोमा धन्यवाद। मलाई विश्वास छ कि तपाईसँग मेरो लागि राम्रो योजना छ र तपाईले मलाई सबै दुःखबाट छुटकारा दिनुहुनेछ। तपाईको अनुग्रहको सिंहासनको अगाडि साहसपूर्वक आउने सुअवसरको लागि धन्यवाद। म तपाईलाई बुद्धि, समझ, तपाईको निर्देशनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। मलाई निन्दाबाट मुक्त गर्नुभएकोमा धन्यवाद। ममा तपाईप्रति विश्वास भर्नुभएकोमा र मेरो जीवनको लागि तपाईको दृष्टिकोणले भर्नुभएकोमा धन्यवाद। मलाई आफू र अरूलाई तपाईले जस्तै हेर्न मद्दत गर्नुहोस्। मायालु प्रभु येशू, तपाईले भन्नुभयो कि मेरो हृदयलाई विचलित नहोस्, बरु तपाईमा विश्वास गरौँ। तपाईले भन्नुभयो कि तपाईले अगाडि बढ्नुभएको छ र मेरो लागि ठाउँ तयार पार्नुभएको छ। तपाईले भन्नुभयो कि तपाई बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाई मार्फत बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। म आज आएको छु यो स्वीकार गर्दै कि मेरो आचरण र व्यवहारले मलाई तपाईबाट अलग गरेको छ। म तपाईसँग क्षमा माग्छु। मेरो गल्तीको लागि तपाई क्रुसमा मर्नुभयो र अब म तपाईको अनन्त जीवनको उपहार पाउँछु भन्ने कुरामा धन्यवाद। मेरो जीवनको शासक बन्नुहोस् प्रभु। मेरो हृदय र आत्मा पाप, उदासीनता र निराशाले प्राय पक्षघात भएको हुन्छ। आज मलाई निको पार्नुहोस्। मलाई आफूतिर आकर्षित गर्नुहोस्। मलाई बचाउनुहोस्। पिता, ख्रीष्टको मृत्यु र पुनरुत्थानको लागि धन्यवाद। कृपया मलाई मेरो विश्वास बढाउन र तपाईको प्रेमको अभिव्यक्ति भएको जीवन बिताउन मद्दत गर्नुहोस्। मेरो शङ्का र उदासीनताको लागि मलाई क्षमा गर्नुहोस्। मलाई तपाईको सेवकको रूपमा बाँच्न मद्दत गर्नुहोस्। म जान्न र विश्वास गर्न चाहन्छु कि तपाईले मेरो बारेमा भन्नुभएको सबै कुरा सत्य हो। तपाई हाम्रो पक्षमा हुनुहुन्छ र तपाईले हामीलाई त्याग्नु भएको छैन भन्ने विश्वासमा बढ्दै जाँदा हामीलाई अझ धैर्यवान मानिसहरू बनाउनुहोस्। हाम्रो टुक्रिएको राष्ट्र र संसारमा निको पार्न हामीलाई प्रयोग गर्नुहोस्। जब हामी निरन्तर येशूको मिलापमा शक्ति खोज्छौँ, हामी हाम्रो जीवनमा र हाम्रा वरपरका मानिसहरूको जीवनमा तपाईको भलाइ हेर्न चाहन्छौँ। हामीलाई ज्योति दिन र सशक्त बनाउन आत्माको प्रतीक्षा गर्न धैर्य दिनुहोस्। मेरा आँखा खोल्नुहोस् ताकि म तपाईको सेवा गर्ने अप्रत्याशित अवसरहरू देख्न सकौँ। तपाईले मलाई दिनुभएको कुनै पनि प्रतिभा प्रयोग गर्न सक्ने बनाउनुहोस्। खाँचोमा परेका व्यक्तिलाई सहयोग गर्न मलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, प्रार्थना सुन्नु भएकोमा। सबै महिमा, सबै आदर तपाईलाई। येशू ख्रीष्टको प्यारो र शक्तिशाली नाउँमा म प्रार्थना गर्छु। आमेन।